सबै घरै छ नि, खोलामै छ नि सबै घर।
होइन नि, ग्याबिङमाथि अरूले त ग्याबिङमाथि घर बनाएको छैन होला नि त।
अनि हेर्दा जस्तो फर्स्ट टाइम मैले हेर्दा त खोलामै छ कि सबै घर, यतापट्टि पनि खोलामा छ, उता पनि खोलामा छ कि।
होइन नि, त्यो ग्याबिङमाथि घर बनाउने मान्छेलाई तपाईँले के भन्नुभयो भने प्रश्न त्यहाँ तपाईँले सोध्नु पर्दैन। तपाईँले के ठाउँ नभएर खोलामाथि के अरे ग्याबिङमाथि घर बनाएको कि के गरेको भनेर तपाईँले यस्तो सोध्नु पर्दैन।
त्यहाँ सबैले घर बनाएको छ कि सर दुईपट्टि।
ए बाबा, दुईपट्टि त तपाईँ ग्याबिङमाथि त घर बनाएको छैन नि त्यहाँ त, तपाईँले हेर्नुभयो होला नि त।
हामीले त
घर त तलबाट म हो त्यहाँ दिनरात खट्ने त मलाई थाहा छ नि त, एक स्टेप दुई स्टेप तिन स्टेप गरेर चाहिँ घर बनाएको छ।
यहाँबाट उभिँदा हामी अब सरसँग हामी यहाँ उभिँदा पनि यहाँ बिचबाटै गएको देखिन्छ नि त। अनि यो उहाँको कुरालाई खालि नोटिस मात्रै गराइदिएको।
व्यक्तिगत जग्गामा उसको सम्पत्ति संरक्षण गर्नु होइन, अब यस्तो
यतिखेर हामी आएका छौँ।
विशेष गरी चाहिँ वडा अध्यक्षसँग सम्बन्धित विषयमा समन्वय नगरिकन स्थलगत फिल्डमा भिजिट नगरिकन।
होइन, मलाई नसोधिकन आफू खुसीले यहाँ डोजर लिएर आएर हुन्छ भनेको हो। स्थलगत मलाई प्रतिवेदन चाहियो, प्राविधिकको प्रतिवेदन चाहियो मलाई। स्थलगत कति नम्बरी जग्गा परेछ, कति ओइलानी जग्गा परेछ, कुन चाहिँ घर बगाउन आँटेछ भन्ने त म यो वार्डको वार्ड अध्यक्ष म हुँ। मेयर साहबले मसित चाहिँ कमसेकम एकताल चाहिँ समन्वय गर्नुपर्छ, पर्दैन भनेको। अहिले 81 डोजर आयो भनेर चाहिँ डोजर लिएर आउने यहाँ किन? मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट होइन यो। यो वार्डको वार्ड अध्यक्ष म हुँ।
कृष्ण सर, के डोजर आइसकेको हो त्यसो?
डोजर आइसकेको छ, आइसकेको छ। जाने बाटो पनि यही मात्रै हो कि वडैबाट मात्रै, अन्तबाट झर्ने ठाउँै छैन।
हुँदैन, पठाउनु हुँदैन, यहाँबाट हुँदैन,
ए
एकचोटि अब।
होइन एकचोटि होइन। प्लिज इन्सपेक्टर साहब, मैले भन्दैछु, म एकदम इमान्दार बुढो, मैले अहिलेसम्म कुनै कुरामा कसैलाई मैले डिस्टर्ब गर्ने खालको मान्छे होइन। बाध्य भएर मलाई बौलाउनु लगाएको, म यो चाहिँ हुँदैन। मलाई प्राविधिकको प्रतिवेदन चाहियो, कसको घर कति नम्बरीमा छ, कति ओइलानीमा छ, कहाँनिर उ गरेको छ, हिजोको जग्गा कहाँसम्म थियो भन्ने कुरो त मलाई थाहा छ नि, तपाईँहरूलाई थाहा छैन। प्राविधिक लिएर आउनुहोस्, प्राविधिकले चाहिँ के अरे भोलि त्यहाँ भएन भन्यो भने चाहिँ म भत्काइदिन्छु, कोही चाहिँदैन अरू। त्यो अरूबाट जस्तो होइन, यहाँ तपाईँको डोजर बोकेर आउनु पर्दैन, म आफू गैँती गरेर बेल्चा लगेर म आफू भत्काइदिन्छु, तर समन्वय हुनुपर्छ हामी। प्लिज हुँदैन, तपाईँ हाम्रो सम्बन्ध नबिगार्नुहोस्, मेयर साहब हाम्रो सम्बन्ध नबिगार्नुहोस्, प्लिज तपाईँहरू गइदिनुहोस्। यो हुँदैन, हुँदैन भने हुँदैन। मलाई प्रतिवेदन दिनु पऱ्यो। यो कारणले यो मानेमा चाहिँ के अरे चाहिँ ऊ गरेको छ भनेर भन्नु पऱ्यो मलाई। यो माने भत्काउन आँटेको भनेर मलाई ऊ भन्नु पऱ्यो। प्राविधिकले मलाई प्रतिवेदन दिनु पऱ्यो, खुसीले हुन्छ भनेको। हामी पनि तिनै जनता बचाउन बसेको मान्छे, नभए त्यही मुला परदेशतिर गएर सङ्घतिर गएर ल्याएर यत्रो खोलो किन छेक्नु त, छोडिदिइहाल्थ्यो नि खुरुखुरु, बगाए बगाउँछ डुबाए डुबाउँछ भनेर। तर त्यो होइन नि, हामी पनि जनताप्रति समर्पित भएका छौँ, उहाँहरू मात्रै समर्पित हुनुभएको छैन होला नि त।
अध्यक्ष, त्यो त्यहाँ चाहिँ के काम भएको छ अहिले?
अहिले काम के भएको छ भने लगभग 2.5-3 कट्ठा जग्गा तपाईँको चाहिँ के अरे साथीहरू बस्नुभयो, हिजो खोला थियो रुँगेर बस्नुभयो, नम्बरी जग्गा हो भने चाहिँ उहाँहरू बस्नु भएको छ। म सम्मान गर्छु उहाँहरूलाई। हामीले ग्याबिङ लगाइदिँदै गऱ्यौँ, उहाँ ठ्याक्कै पूर्वपट्टिको चाहिँ उहाँहरूले पेल्दै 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 तपाईँको चाहिँ के अरे चाहिँ उहाँ त्यो ठुलो रुख ढल्न आँटेको थियो, त्यो रुख ढल्न आँटिसकेको छ अहिले, त्यो जग्गा वारिपट्टि आइपुग्छ हेर्नु।
यो खोलाको पूर्वपट्टि कि पश्चिमपट्टि? हजुर।
र पनि हामी के समन्वय गर्दैछौँ भने साथीहरू जो जो बसिरहनु, अझ यो अहिले चाहिँ जसले रिपोर्ट गर्नुभएको दिदीलाई त यो देशकुमार राई यहीँ छ नगरपालिकाको प्राविधिक, 30,000 रुपियाँ धुरले जग्गा माग्दिएको, धरानमा 30,000 रुपियाँ धुर जग्गा मिल्छ? हामीले समन्वय गरेर मागिदिएको, तपाईँहरू बसिहाल्नुभयो, किन सधैँ सुकुम्बासी हुनुहुन्छ? ल हुकुमबासी नै हुनुहोस् ल। ए देशु दाइ, आखिर तपाईँ पनि बोलिसक्नुहुन्न त्यो उ गर्नलाई, दिनुहोस् भनेर 30,000 रुपियाँ धुर मैले चाहिँ के अरे मिलाएर पास गराइदिएको। अनि हामी खोलो छेक्दै जाने, उहाँ खोलामाथि चाहिँ के अरे चाहिँ घर बनाउँदै जाने। अहिले पनि गएर हेर्नुहोस् न स्थलगत तपाईँहरूले, ए सत्य भाइ हो क्या नि, त्यो गेमिङमाथि घर छ कि छैन?
उहाँले गेमिङ वालमाथि बनाएको छ क्या अध्यक्ष, म त माने मैले, तर उहाँले के भन्छ भने 58 सालदेखि बसे के के भने कि अब के भन्नु
अनि त्यो घरमाथि गेमिङ, ए त्यसो भए मेरा बाउले 40 सालदेखि बस्यो भनेर मैले अर्का जग्गा ओटेर बस्ने त त्यसो भए त्यो त भएन नि त।
होइन, अब त्यो मैले भन्नु खोजेन।
अनि हामी चाहिँ सेफ्टी गरिदिँदैन नि, सेफ्टी गरेर माथिबाट चाहिँ घर बनाएर बस्ने त
हामीले सुन्नु न, हामीले त्यही ग्याबिन वालमै माथि ग्याबिन लाउने भनेको के।
हो। त्यो गेमिङ वाल भएको घर हट्नुपर्छ, खोलो त्यहाँबाट 14 फिटे बनाउने बाटो बनाउने भनेर बाटो खोल्न तयारी गरेका छौँ हामीले। अहिलेको भएको बजेटले त्यो पहिरो चाहिँ नजाओस्, त्यो माथिको घर नभत्कियोस्। भीमदालको चाहिँ एसएसपी साहबको चाहिँ घर हो त्यो माथिको, त्यो पहिरो सबै गइसकेको छ जग्गा, 2.5-3 कट्ठाभन्दा माथि जग्गा काटेको छ। तर पनि उहाँले के भन्नु भने ठिकै छ भाइ, काटी नै हालो जे भयो, अब चाहिँ कम्ती मेरो यति पहिरो चाहिँ रोकिदेऊ है भनेर उहाँले नै चाहिँ के अरे चाहिँ गएर बजेट यसो लिएर आएर ग्याबिङ लगायौँ। ग्याबिङ सँगसँगै हामीले के भने यतापट्टि पनि पानी आउँदा खोला त कि निस्किने ठाउँ छैन, कम्ती यहाँ 14 फिटको बाटो माथि हो भने त पुर्याइदिउँ।
एउटा टेम्पू त कम्ती त्यहाँ पुगोस्, बिमारी हुँदा एम्बुलेन्स त पुगोस् भनेर हामी चाहिँ लाग्ने। अनि जो व्यक्तिले गेबिङमाथि बसेर चाहिँ घर बनाएर राखेको छ त्यही व्यक्तिको कुरो सुनेर अनि अहिले भत्काउन आउनु न्यायचित हो यो? हामीले त उहाँहरूलाई त खोलाले बगाओस् त भनेको त होइन, त्यो पनि ठिक छ ल। यस्तो कुरो आयो है अध्यक्षज्यू भनेर मेयर साहबले मलाई भन्नु पर्दैन। यो वार्डको वडाध्यक्ष म होइन, मसित केही थाहा छैन। अहिले पो यहाँ काम गरिरहेको छु, एकैचोटि डोजर आएको छ तपाईँको चाहिँ त्यहाँ भत्काउनुपर्छ, कुनै तरिका हो यो? त्यस कारणले भत्काउने त कुरै सपना छोडिदिउँ। अहिले मलाई पहिले प्राविधिकको रिपोर्ट चाहियो, जग्गा नापजाप गर्नु पर्यो। यदि भीम दाहालको अथवा एबिसिडी अरू जेसुकै दाहालको त्यहाँ जग्गा पऱ्यो भने उहाँहरूले घर खाली गर्ने कि नगर्ने, नम्बर यहाँ परेको छ भने प्रश्न त्यहाँ पनि उठ्छ। अब अहिलेसम्म चाहिँ हामी थुमथुम्याउँदै थियौँ, हुनेहरूकै छ, मलाई हुनेकैमा बसेँ अलिअलि, ल ठिकै छ, के छ समन्वय गरेर चाहिँ गरौँ भनेर देशकुमार राईले चाहिँ के अरे चाहिँ 30,000 रुपियाँ धुरको त्यहाँ उ गऱ्यौँ, चन्द्र कटहरलाई बसेर छलफल गऱ्यौँ। अर्को चाहिँ त्यहाँ चाहिँ आज कुबीरमान राईको त्यहाँ हो छ, उहाँहरूलाई चाहिँ समन्वय गरेर हामी चाहिँ गर्ने। अहिले हामीलाई नसोधिकन डोजर ल्याएर उहाँले चाहिँ रिपोर्ट जसले गर्नुभएको छ उहाँहरूसित अब कुरो हुन्छ हाम्रो सिधा कुरो।
यो अहिलेको भनेपछि मेन कुरा चाहिँ यता कता पूर्वतर्फको पार्टमा
पूर्वतर्फको चाहिँ जुन पहिरो रोकेको ग्याबिङ चाहिँ भत्काउनुपर्छ भनेर चाहिँ के अरे मेयर साहबले उ गरेर लिएर आउनु भएको छ।
त्यो चाहिँ के खोलामा ग्याबिङ लगायो भन्ने हो?
खोलो सानो भयो खोला लगायो भने, तर खोलो पहिलेको साबित खोलो हेर्ने र प्राविधिक ल्याउने भने अहिले जो जो बस्ती बस्नुभएको छ त्यो त्यहाँबाट हो खोलो, पहिलेको खोलो चाहिँ। तर त्यो हामी त्यता जाँदैनौँ। कम्तीमा पनि खोलो 16 फिट खोलो बगाएर उब्रेको बाटो चाहिँ कम्तीमा 14 फिटको बाटो लैजाउँ भनेर त्यो लक्ष्यका साथ हामी अहिले अगाडि बढेको। तर यो बढ्दा बढ्दै हामी माथि चाहिँ जुन घुनपुचेल आएको छ त्यति सह्य चाहिँ हुँदैन। जेसिबी आउँदैमा यहाँ नगर प्रहरी दुई चारजना आउँदैमा, तपाईँको चाहिँ जनपद प्रहरी दुई चारजना आउँदैमा त्यो साह्रै लुचुक्क पर्छन्, डराउँछन् भन्ने कन्सेप्ट हो भन्दै सरी भन्दैन।
यो अहिले जुन ग्याबिङ लगायो नि अध्यक्षज्यू, त्यो चाहिँ बजेट कहाँबाट, कहाँको प्रदेश सरकारबाट?
प्रदेश सरकारबाट आयो त्यो पनि चाहिँ भीमदाल एसएस साहबले चाहिँ अहिलेको हालको एसएस साहबले आफैले चाहिँ होइन हौ मेरो त लगिसक्यो यार, माथि गएर हेर्दा घर चर्केको देखाउनु भएको छ यार, प्रोपर्टी सबैलाई माया लाग्दैन भने। अनि यताबाट पेलेको पेलेको गर्ने, अनि उताको चाहिँ लडेको लडेकै गर्ने, अनि उताको चाहिँ भेल्यु नै नहुने, यताको चाहिँ एउटा मलाई गेमिङका लागि चाहिँ के अरे चाहिँ जेसिबी लिएर पठाउने। त्यस कारणले जेसिबी छिर्दैन जबसम्म प्राविधिकको रिपोर्ट मलाई आउँदैन र स्थलगत हामी बसेर अमिनी सहितको चाहिँ नापजाप गरेर आउँदैन तबसम्म म केही पनि गर्न दिन्न।
त्यो खोलाको बिचमा देखिन्छ नि त
खोला बिचमा त तपाईँको यति 10 धुर जग्गा त्यो के अरे एक कट्ठा जग्गा थियो, तपाईँ यहाँ आउनुभयो 5 धुर लिएर, अनि तपाईँ आफू सुरक्षित हुनलाई यतै मात्रै काट्दै जानु हो भने त त्यो त बिचमा होइन छेउमा पुग्छ नि। खोलोको मापदण्ड त यसरी हुँदा त यहाँ वल्लो भित्तामा छ पहिलेको खोलोको। आज चाहिँ त्यहाँ चाहिँ पुर्खौ पुर्खा बस्ने मान्छेहरूले चाहिँ अहिले गएर पनि सोध्नुभयो भने तपाईँहरू त्यो चाहिँ स्थलगत गरिदिनुहोस्। तपाईँहरूले क्या मिडियाका साथीहरूले त्यो चाहिँ स्थलगत गरिदिनु, हिजो खोलो कहाँबाट बग्दै थियो भनेर सोध्नुहोस् त्यहाँ। र यो जग्गाहरू तपाईँको ओइलाने हो कि नमरी भनेर त्यहाँ सोधिदिनुहोस्। अनि यी प्रश्नहरू आइसकेपछि मात्रै मलाई प्रश्न गर्नु होला, अनि म उत्तर दिन्छु।
भनेपछि अहिलेको जग्गा भनेको नम्बरी नै पऱ्यो त्यसो।
सबै नम्बरी, सबै नम्बरी हो। हामी त जनप्रतिनिधि भएका कारणले उहाँहरूलाई समन्वय गरिदिँदैछौँ। हिजो विगतदेखि बस्नुभयो, ढुङ्गो टिप्नुभयो, चाहे जेसुकै गर्नुभयो, बसोबास त गरेको हो नि त। उठाएर खेद्ने लक्ष्य हाम्रो होइन। यी 30,000 रुपियाँ धुरले पास गरिदिने मान्छे यहीँ छ, उसैको जग्गा पनि छ त्यहाँ। अनि कुरो कुरो हामी चाहिँ उ गर्दै जाने, अनि हामीले उहाँलाई सुरक्षित गरेर गेबिङमाथि गएर चाहिँ घर बनाउनु मिल्छ त, नैतिकताले दिन्छ भनेको।
ग्याबिङमाथि नै घर पनि बनेको छ।
अहिले गएर हेर्नुहोस् स्थलगत, म त जाँदिनँ, तपाईँहरू नै जानुहोस्, मिडियाकर्मीहरू हेर्नु, सत्य तथ्य के हो त्यो बुझाइदिनुहोस् क्या। यहाँ चाहिँ फलानाले यसो गरे ढिसानाले गरे भन्ने भन्दा स्थलगत गएर जे छ त्यही बुझाइदिनुहोस् तपाईँहरूले। गधा छ भने गधै भनिदिनुहोस्, गाई छ भने गाई नै भनिदिनुहोस्, तर गधा छ होइन गाई गाई जस्तो छ भनेर चाहिँ कृपया नलेख्नुहोस्, स्पष्ट कुरो।
प्राविधिक न त पठाइदिनु न नेता सर।
बोलाउनु नगरपालिकाबाट प्राविधिक को आउँछ ल देखाउनुहोस् त। हाम्रो नम्बरी जग्गा हो,
होइन
प्राविधिक यहाँ आएर चाहिँ उ गरौँ
अन्त हाम्रो नम्बरी जग्गा हो,
यहाँ आएको थियो क्या योजनाको।
हुँदैन।
प्राविधिक लगेर गएर देखाएको हो।
मैले त प्राविधिक पठाएको हो, मेरो प्राविधिक आएको छ, प्रदेशको प्राविधिक आएको छ।
नगरको बजेट छैन, मरेर बाँडेर प्रदेशबाट बजेट लिएर आफ्नो जग्गा सेभ गर्नु छ, अहिले नगरपालिका गर्ने।
सुन्नुहोस् है सत्य भाइ, मेरो प्राविधिक आएको छ, प्रदेशको प्राविधिक आएको छ, उहाँ गएर नापजाप भएको छ, फिता तानेको छ, जग्गा त्यहाँ परेको छ, यहाँ तलतिरपट्टि परेको छ। भीम दाललाई ल्याएर यहाँ छलफल गराएको छु, दाजु जे जे भयो भयो, अब दिए भने 10-20 हजारका दरले दिइहाल्नु, छैन भने पनि अब टेन्सन नलिनु भन्दा ठिकै छ भाइ, अब नबस्नु त बसिसके, किन चाहिँ उयो गरेर सक्ने छ भने मिलाउनु पर्छ है भाइ, मिलाउ, यत्रो जग्गा जाँदैछ भन्दा त्यो जेसिबी रोकेको त।
दर्शक यतिखेर जेसिबी जेसिबी आइपुग्यो ठ्याक्कै वडा कार्यालयको अगाडि र यहाँबाट।
पनि यतिखेर चाहिँ
सोध्नु पर्दैन हामीलाई, हामीलाई खोज्नु पर्दैन, कमसेकम हामीलाई भन्नु पर्दैन। किन नभनेको?
पर्थ्यो भन्ने रहेछ, सोध्नु पर्थ्यो भन्ने।
हामीलाई भन्नुपर्छ पर्दैन भनेको। त्यो ठाउँमा प्राविधिक हामी लान्छौँ लाँदैन थियौँ, नापजाप गरेर प्रतिवेदन निकाल्नु पर्थ्यो पर्दैन थियो। अन्धधुन्धमा हानिदिने, एउटा मान्छे कोही गएर गुनासो गर्ने बित्तिकै भावनामा चाहिँ प्रशासन चल्छ। को अरे? खै छोडिदिने, ल हेरौँ त कसरी हेरौँ, हुँदैन। पक्ष सक्छ आज कार्यालय सारले बसिँदैन, त्यस्तो हुँदैन। इन्सपेक्टर साहब मैले भन्दै आएको छु फेरि,
आदेश गरेर पठाउने हो त त्यसरी।
अहिलेसम्म नेत्र काफले, इन्सपेक्टर साहब, हो विष्णुजी, हो विष्णुजी, अहिलेसम्म नेत्र काफले तल माथि कसैसित त्यहाँ गरेको छैन, मैले स्पष्ट भन्दै छु।
मेयर साहबले भन्नुभएको छ भनिसकेपछि तपाईँले त्यो काम गर्दै भने हाम्रो चाहिँ केही अधिकार छैन यहाँ।
म नियम र कानुनसँग हिँड्ने मान्छे, कानुनलाई फलो गर्ने मान्छे।
यो हाम्रो क्षेत्र अधिकार हो,
तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई
4 नम्बरको लागि 5जना प्रतिनिधि छौँ हामी।
ल्याइदिनु पऱ्यो प्राविधिकको रिपोर्ट। त्यसपछि एउटा रहेछ भनेदेखि म गएर भत्काउँछु, तपाईँहरूको डोजरै चाहिँदैन, म आफै गएर भत्काइदिन्छु। त्यस्तो पनि हुन्छ, कसैलाई चाहिँ के अरे काखा कसैलाई पाखा गरेर मिल्छ जनप्रतिनिधि भएर। दुईवटा आँखाले बराबरी हेर्नुपर्छ, एउटा आँखा यसो भयो भने बन्दुकै हुन्छ क्या, यता पछाडिको मान्छेले हानेको थाहा पाइँदैन, हुँदैन
वडाको त केही भेट कुनै केही भएन नि त, मान्यतै भएन नि त। वडा चाहिँ के को लागि हो त? वडा चाहिँ
हुँदैन। गाडी हटाउनु, यहाँ कान्छा गाडी निकाल,
के नगर मेयर साहबले
ब्याकग्राउन्ड ताजभाइको निकालेर देखाइदियो को छ प्राविधिक, उहाँहरूको नगरपालिका प्राविधिक छ नि, नक्सा देखाइदिइहाल्नु।
भनेपछि यो जुन खोला छ नि, अब खरे भन्यो नि यसलाई, यो पहिले कत्रो थियो यो
यो खरे त तपाईँको हेर्दाखेरि कोही ठाउँमा तपाईँको 6 फिट थियो भने कोही ठाउँमा 16 फिट पनि थियो, कोही ठाउँमा 18 फिट पनि थियो, कोही ठाउँमा 22 फिट पनि थियो।
नक्सामा?
नक्सामा त खरे नै छैन नि,
ए
यो खोलाको नक्सामा निकाल्नु
खरे नै छैन नक्सा, सबै नम्बरी जग्गा हो नि।
भनेपछि यो पछि बनेको यो खरे।
पछि तपाईँको 2032-34 सालमा जो धनकुटे रोड बन्यो त्यसपछि एउटा माथिको पानी खनाइसकेपछि चाहिँ यो चाहिँ अहिले खरेको रूपमा चाहिँ रूपान्तरण भएर आएको न हो।
ए भनेपछि यो त सबै व्यक्तिगत जग्गाहरू देखिन्छ।
पुरै व्यक्ति छ, कुनै कुनै ठाउँ अहिले पनि छ,
ए पहिले कुलो पनि थिएन भनेपछि यहाँ
यही नै थिएन नि तपाईँको। जब 32 सालमा चाहिँ 34 सालमा धरानबाट धनकुटाको बाटो गइसकेपछि अनि त्यसपछिबाट यो चाहिँ माथिको पानी सोहोर पटर भएर चाहिँ यो आएको पानी न हो,
नम्बरी हो र
नम्बरी हो। नक्सा पेस गर्छौँ हामी, धनी पूर्जा पेस गर्छौँ। तर मेरो माग के हो भने जसले विरोध गरेर चाहिँ उहाँ अहिले गएर जेसिबी लिएर आएछ, यदि त्यो घर नम्बरी जग्गाभित्र भने खाली गर्ने काम तपाईँहरूको हुन्छ। फेरि यो कुरा क्लियर भइहाल्नु है, अहिले क्लियर हो। मेयर साहबले खाली गराइदिनुहुन्छ, चाहे नगर प्रहरीले खाली गराइदिनुहुन्छ, चाहे सशस्त्र प्रहरीले खाली गराउँछ, म जान्दिनँ। नापी नक्सा लिएर आउनुहोस्, नापी नक्सा लिएर आइसकेपछि यदि त्यहाँभित्र पऱ्यो भने त्यो घर खाली हुनुपर्छ। हिजोसम्म चाहिँ समन्वय गर्थ्यौँ, अब समन्वय हुँदैन। अर्काको नम्बरी जग्गाभित्र घर बनाएको छ भने खाली गर्नुपर्छ, उहाँहरूलाई मात्र थाहा छ।
अब हामी चाहिँ स्टार्ट गर्छौँ नम्बर जग्गाको घर भत्काउनु जेसिबी
त्यति तिनीहरूले हामी होला नि।
अब हामी चाहिँ
यहाँ त्यो
बसी यत्रो छ त्यहाँ माथि खोलाको उसमा चाहिँ यसले त उ गर्छ भनेर तपाईँहरूले त्यो कन्सेप्टले आउनु भएको, त्यो कन्सेप्टले हुँदैन। जग्गा कति पर्छ भन्ने कुरो चाहिँ नापजाप गर्नुपर्छ। नापी नक्साले चाहिँ जे हुन्छ त्यो अनुसारले गर्नुपर्छ। यत्रो यत्रो सुनको टुक्रो लिएर 5 किलो भनेर हुँदैन नि, काँटामा हाल्नुपर्छ क्या। काँटामा हाल्ने काम भनेको चाहिँ प्राविधिकले गर्ने हो। अब स्थलगत तपाईँहरू हेर्नुहोस् र त्यहाँको नापी नक्सा हेरेर कति के छ भने, ए नक्सा ल्याऊ,
प्राविधिक सहित हेर्नुहोस् न तपाईँ।
तपाईँहरू हेरेर आउनुहोस्, म जाँदिनँ फिल्डमा। म त फिल्डमा जाँदाखेरि जसरी दलबलसहित आउनु भएको छ तपाईँहरू त्यसै गरी जान्छु म।
उठाउँछ नि अहिले जसरी आदेश लिएर आयो नि मेरो साहबले, यो त्यसरी आदेश लिएर जनता उठाउनु पर्यो नि त। यहाँ भएको बस्तीको त होइन, उठाउनु सक्नु पर्यो नि त मेयरले।
अब नगरपालिकाले खाली अरूको जग्गाको घर उठाउँछ, यहाँ
फिल्डमा त आज नगरपालिका त हिँडिसकेको
नम्बरी जग्गामा
आउनुहोस्।
छ नि त वडाले त।
बसेको मान्छेहरू अब उठ्छ।
अब उठाउनु पर्यो नि त।
यो किता मेरो बडा बाबुको नाममा छ।
धेर बाटो भयो भने चाहिँ त्यही फेसो निकाल्छ भने जस्तै हो क्या।
यो पनि अहिले बेचेको अस्ति भर्खर मैले 30,000 झुलाइदिएको यो किता हो होइन।
धेर बाटो भयो अब फेसो निस्क्यो।
अहिलेको किता नम्बर यो हाम्रो यो पनि। अब यहाँ चाहिँ खोला कहाँ छ ल, खोला कहाँ छ देखाउनु, खोला कहाँ छ यहाँ? यो एसएसपी साहबको यो डाँडा हो, यो भीमलाल सरको यो।
भीमदाल सरको।
यहाँ खोला कहाँ छ ल देखाउनु, खोला कहाँ छ यहाँनिर?
त्यसै यार अन्धधुन्द हामीलाई चाहिँ नसोध्नु छ नखोज्नु छ केही छैन। अन्धधुन्दमा चाहिँ के अरे चाहिँ जेसिबी ल्याएर भत्काइदिन्छु भने चाहिँ कति सजिलो गरी यार। फिल्डमा कमसेकम अध्ययन त गरिदिनु पऱ्यो बाबा, फिल्डमा अध्ययन गर्नु पर्दैन,
अब योजना मान्छेहरू आएको थियो, उनीहरूले के गर्यो अब रिपोर्टै गर्छ रोज।
आँखाको भरले हुन्छ। तपाईँले त्यतिखेर भन्न सक्नु भएन यो गेबिङमाथि घर बनाएको छ भनेर भन्नु भएन मेयर साहबले।
मैले त त्यो गलत हो नि, उहाँहरूले पनि बनाएको जुन हो नि।
कमसेकम तपाईँले रिपोर्टिङ गर्दाखेरि यो गेबिङमाथि तपाईँहरूले सुरक्षित गर्नका निमित्त खरेबाट चाहिँ सुरक्षित गर्न लगाएको गेबिङमाथि तपाईँले घर किन बनाएको भनेर सोध्नु भएन त्यो घर बनाउने मान्छेलाई?
त्यहाँ त सबै घरै छ नि, खोलामै छ नि सबै घर त।
होइन नि, गेबिङमाथि अरूले त गेबिङमाथि घर बनाएको छैन होला नि त।
अनि हेर्दा जस्तो फर्स्ट टाइम मैले हेर्दा त खोलामै छ कि सबै घर, यतापट्टि पनि खोलामा छ, उता पनि खोलामा छ कि।
होइन नि, त्यो गेबिङमाथि घर बनाउने मान्छेलाई तपाईँले के भन्नुभयो प्रश्न त्यहाँ तपाईँले सोध्नु पर्दैन। तपाईँले के ठाउँ नभएर खोलामाथि चाहिँ के अरे गेबिङमाथि घर बनाएको कि के गरेको भनेर तपाईँले यस्तो सोध्नु पर्दैन।
त्यहाँ सबैले घर बनाएको छ कि सर दुईपट्टि।
ए बाबा, दुईपट्टि त तपाईँ गेबिङमाथि त घर बनाएको छैन नि त्यहाँ त, तपाईँले हेर्नुभयो होला नि त।
हामीले त
घर त तलबाट म हो त्यहाँ दिनरात खट्ने त मलाई थाहा छ नि त, एक स्टेप दुई स्टेप तिन स्टेप गरेर चाहिँ घर बनाएको छ। अनि जहाँ स्टेप लगायो हामीले गेबिङ लगाएको छ त्यही माथि घर बनाइदिने त त्यसो भए राम्रो हो त है।
त्यही भएर त योजना नगरबाट आएको कि योजनाले अब प्राविधिक खटाउँछ नि त।
अनि त्यो बनाइदिएपछि चाहिँ त्यो कुरो सत्य तथ्य के भन्दा मेरो साहबले बुझ्नु पर्दैन।
जालीमाथि ग्यारिङ लागेको छ भएर आउनुभएको भने तपाईँ भत्काउनु आउनुभएको त्यो दुईवटा कुरामा स्पष्ट हुनुहोस् न। जालीमाथि घर
म अहिले यो कुर्सीमा बस्दा एउटा ए सत्य भाइ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ ए सत्य भाइ यहाँ मेरो कुरो सुन्नु नि।
होइन, त्यहाँ स्थानीयले के रिपोर्ट गर्यो भने सुन्नु न, त्यहाँ खोलाको बिचमा जाली लाग्यो भन्यो के। सुन्नु न, पहिले कुरा खोलाको बिचमा हेर्दा त जाली लागेको जस्तो देखियो नि त यता, त्यही रिपोर्ट उहाँले स्थानीयले गर्नुभयो कि।
स्थानीयले गरेको भरमा तपाईँ चाहिँ हामीसँग स्थानीय सरकार छ, स्थानीय आधिकारिक मान्छेहरू छ, तपाईँ हामीसँग समन्वय गरेर आउनुपर्छ कि ल भन्नुहोस् त।
त्यो खोला हो कि नम्बरी जग्गा हाम्रो जग्गा खोला हो कि पहिरो हो, हामी जान्छौँ कि जाली लगाउन?
कम्ती मलाई एकचोटि
जग्गा त हाम्रो हो नि त, नम्बरी जग्गा
त्यही त,
मलाई त
नेपाल सरकारतिर दिइरहेछ।
त्यो त
पत्रकार गर्नुपर्छ नि त।
हामीसँग समन्वय गरेर जनता छ,
प्राविधिकले भन्छ नि त सर, अब त्यो थाहा थिएन नि त हामीलाई।
नेपाल सरकारले हामीले राज्यलाई कर दिइरहेछौँ हामीले।
स्थानीय सरकार छ, हामीसँग समन्वय उहाँसँग गर्दा त हुन्थ्यो होला नि त। तपाईँ एकैचोटि मिडिया आइदिने अनि मिडियाको भएर तपाईँ नगर जाने, नगरबाट चाहिँ आदेश दिन्छ जेसिबी लिएर तपाईँहरू मिडिया अगाडि आएर लगाइदिने, त्यो कतिको न्याय भन्नुहोस् न।
त्यसरी त भएन नि, कमसेकम सोध्ने त मसित हो नि त। यहाँभित्रको समस्या के हो भन्ने त मलाई सोध्ने हो।
होइन, योजनाले गरेछ, तपाईँसँग कन्ट्याक्ट गरेछ त योजनाले।
होइन खोइ कुन चाहिँ योजना?
पहिलो कुरो समस्याको पत्रकारकर्मी सिक्नुहोस् क्या साथीहरू, पत्रकारकर्मी सिक्नुहोस् पहिलो कुरा।
मलाई त यहाँदेखि त्यहाँसम्मको कति लाग्यो भनेर मैले ए भाइ मलाई तिमीहरूसहित आउँदा यहाँदेखि त्यहाँसम्म कति लाग्छ भनेर चाहिँ के हो एस्टिमेट निकालिदिनु भनेर चाहिँ सुन्नु, मेरो कुरो सुन्नु।
सुन्नु, हामी सुरु आउँदा नेत्र सरसँग यहाँ पनि गरेको, सबै उहाँलाई सोधेको गरेको, सोध्नु क्या, उहाँ सबै समयमा गरेको
त्यसपछि मैले दुई घन्टा पनि नलगाइकन मेरो प्राविधिकलाई मैले के अरे चाहिँ ल इस्टिमेट निकालिदेऊ त, मेयर साहबले चाहिँ पैसा हाल्ने अरे खुसीको कुरो भयो। ल तुरुन्तै सबै काम थाती राखेर मैले भोलिपल्ट तुरुन्तको तुरुन्त त्यो रिपोर्ट दिएको छु, तुरुन्तको तुरुन्तै। खै त्यो रिपोर्ट आज 15 लाखको चाहिँ।
होइन। अब म स्टार्टिङ भन्छु, जस्तो उहाँहरूसँग तपाईँकै साथीहरूसँग स्थानीयवासीसँग यहाँ पनि हामीले लाउने भनेर मेरो साहबले ल ठिक छ यहाँ के बुझौँ भनेर यहाँ आएको हो नि, तपाईँसँग समय गऱ्यो, यहाँ पनि गऱ्यो। माथि गर्दा चाहिँ त्यो खोला चाहिँ उहाँले स्थानीयले के कम्प्लेन गर्यो भने यतापट्टि तार जाली लाग्छ, यहाँ चाहिँ
कम्प्लेन गर्ने मान्छे अगाडि ल ल तपाईँलाई ल सुन्नु, तपाईँलाई
10 मिटर सानो भयो, के रहेछ भनेर।
कम्प्लेन गर्ने मान्छे चाहिँ पत्ता लाग्नु कम्प्लेन गर्नु
कम्प्लेन गर्ने मान्छे अगाडि गर्नु ल।
ल त्यहाँ जाउँ न, स्थलमा जाउँ न त, जाउँ न त, ल।
अनि ल ल हिँड्नु, ल जाउँ स्थलमा जाउँ ल, पत्रकार हामी जाउँ त।
दर्शकबिन, यो विवादित एरियामा चाहिँ हामी आइसकेका छौँ। यतिखेर हामी ठ्याक्कै यो स्थलगत निरीक्षणमै छौँ। दर्शकबिन, देख्न सक्नुहुन्छ यो यसरी देख्न सक्नुहुन्छ यो यसरी यसरी।
घर बनाउने त्यसैले कम्प्लेन गर्नुपर्ने।
ल अब यहाँनिर खोला कहाँ छ देखाइदिनु, खोला कहाँ छ देखाइदिनु, खोला कहाँ छ देखाइदिनु।
नम्बरीमा लागेको छ नि। हजुर, म यहाँ माथि खोलामा
अब मिडियाले यो नम्बरी जग्गा घरहरू खाली गर्नुपर्छ।
आइसकेँ।
हामीले देख्दा हो त्यो पानी ट्याङ्कीसम्म पुग्थ्यौँ पहिला पहिला।
खोला भनेको कहाँनिर हो, नम्बरी जग्गा कहाँ हो, यहाँ नक्सामा छुट्टिन्छ। त्यही अनुसार चाहिँ अब मिडियाले राखेर
होइन, अब भरे किनदेखि म जेसिबी लाउनु थाल्छु यहाँनिर।
मिडियाले उठाइदिनुहोस् त ल, यो व्यक्तिगत जग्गामा होइन अर्काको सम्पत्ति अतिक्रमण गरेर घर बनाएको छ नि, तपाईँले उठाउन सक्नुहुन्छ मिडियाले? जसरी यो जेसिबी लिएर आउनु भएको छ होइन, यसरी चाहिँ तपाईँले चाहिँ यो बस्तीहरू उठाउनुपर्छ।
होइन होइन,
हामी पनि अन्याय परेको मान्छे हो नि त, हाम्रो नि व्यक्तिगत सम्पत्ति होइन।
तपाईँले चाहिँ कसरी भन्न सक्नुभयो त मिडियाले जेसिबी लियो भनेर?
तपाईँहरूको हेर्नुहोस्, तपाईँहरू मिडिया अगाडि आउँछन्, नगर प्रहरी पछाडि आउँछन्, अनि साथसाथै जेसी आउँछन्, हामीले के बुझ्नु ल भन्नुहोस् न, के बुझ्नु हामीले, के बुझ्नु त?
पाइप खटाउनु भने हालेको छौँ।
यो त हामीले ल्याएको होइन नि त, हजुरले बुझिदिनु पऱ्यो कि।
तपाईँहरू सँगसँगै त्यसरी आउँछ, हामीले के बुझ्नु? मलाई जवाब दिनुहोस् त, के बुझ्नु हामीले?
यहाँ त अब अघि को आएको थियो भन्ने कुरा हामीलाई थाहा भएन नि त सर, होइन?
त्यो कारणले गर्दाखेरि जहिले पनि मिडियाकर्मी प्रेसकर्मीहरू मित्रहरूले अलिकति होइन, पहिलो कुरो के हो भने पहिला गम्भीरताको साथ यहाँको स्थानीय रिपोर्ट गरौँ होइन, अनि मात्रै क्यामेरा तेर्साउँदा आउनुपर्ने छ।
यो त
यो चाहिँ खोलाको बिचमा भयो भन्ने कुरा आयो क्या गेमिङ घर यतिपट्टि माथिको त सिधै आएको छ नि त होइन, भित्रपट्टि।
यसरी
हाम्रो जग्गा उयो माथिसम्म हो,
किशोर दाइ, किशोर दाइ बोलाउनु भएन, बोलाउनु सुन्दैन, उहाँबाट बोलाउनु आउनु अलिकति भनेर।
यसरी देख्न सक्नु।
अब अहिले भाइ जस्तो यसलाई हामीले अहिले खोला मान्ने कि नमान्ने भन्ने एउटा कुरो पनि रहेछ होइन प्रश्न।
एउटा कुरा यस्तो, यो खोला छँदै छैन। हेर्नु तपाईँलाई देखाइ
माथि माथि घरमा
नक्सामा छैन।
नक्सामा हामीले क्लियर देखाइसक्यौँ, खोलै छैन यहाँनिर होइन। तर यसलाई पनि हामीले व्यवस्था गरेर नगर र वडाको बजेट नहुँदासम्ममा हामीले प्रदेश सरकारसँग गुहार गरेर लिएर यसलाई अहिले यो पालि यतापट्टि भयो दाइ, थप बजेटमा यतापट्टि छ। अब यो अन्तिमसम्म भयो भने भयो, भएन भने यो 81-82को बजेटमा हालिदिने भन्ने कुरा भएको छ उहाँहरूसँग। हामीले निवेदन पनि सबै दिइसकेको छौँ होइन। त्यसले गर्दाखेरि अब एकछिनको लागि ढिलो होला, तर हामीले गर्दा गर्दा यही हेर्नु सर, यति ड्रेनको लागि त ड्रेनले खोल्छ भनेर यहाँहरूलाई यो असर हुन्छ र यसरी प्राविधिक सिस्टमले लगाइरहेको छौँ भने अनि उहाँहरूले कुन तरिकाले गर्नुभएको?
कति बजेटको यो खासमा?
यो जम्मा चाहिँ 20 लाख बजेटको, 20 लाखमा सबै काटेर आउँदाखेरि 17 लाख समथिङ कति 16 लाख कति आएछ। अब हामीले चाहिँ उहाँहरूको लागि हाम्रो जग्गामा
सुन्नु न, यहाँको समस्या उहाँले कम्प्लेन गर्नु भएन कि त्यहाँ चाहिँ भित्ता भित्ताबाट आए, यहाँ चाहिँ खोलाको बिचबाट यो ग्याबिङ वाल भयो भन्ने उहाँको कुरा क्या, उहाँको कुरा। त्यो त हामीलाई थाहा हुँदैन, सुन्नु मलाई थाहा हुँदैन, हामी योजनाको मान्छे आयो नि त।
यहाँ सुन्नु, त्यसरी भनिदिन्छु, उहाँहरूको जग्गा त्यहाँ माथिसम्म हो, खोला पहिला सिधै थियो, भइरहेको ठाउँ।
दर्शक देख्न सक्नुहुन्छ।
भनिरहेको छौँ, उहाँहरूले पेल्दै पेल्दै आउनुभयो। आज यहाँदेखि यता सुँगुर खोर पनि थियो, आज यहाँसम्म सुँगुर खोर बनाउने भन्नुभयो। अब खोला कहाँ हामीले
त्यही त यो बर्खामा त अब ठुलो खोला आउँछ नि त।
भोलि होइन आज
अब उहाँको यहाँ ग्याबिङ वाल लगायो भने यहाँ त खोला पुरै सानो हुने भन्ने कुरा भयो। यो बिचबाटै अब यहाँबाट उभिँदा हामी अब सरसँग हामी यहाँ उभिँदा पनि यहाँ बिचबाटै गएको देखिन्छ नि त। यो उहाँको कुरालाई खालि नोटिस मात्रै गराइदियो।
होइन अब यस्तो अब अहिले
खोलाको इतिहास पनि मलाई थाहा छैन। खोलाको इतिहास
यो जस्तो यो जुन अब ग्याबिङ यता यसो अलिकति मोड्दाखेरि यो जुन जग्गा निक्ल्यो यो चाहिँ सार्वजनिक जग्गा अहिले नै होइन, व्यक्तिगत
यो सार्वजनिक जग्गा होइन, व्यक्तिगत जग्गा भनेर दाबी गरिराख्नु भएको छ। सायद उहाँसँग व्यक्तिगत सम्पत्ति नभए दाबी पनि त गर्थेन होला नि त। त्यस कारणले अब उहाँको व्यक्तिगत सम्पत्तिलाई आफ्नो संरक्षण गर्न त पाउँछ, तपाईँहरू पनि पाउनुहुन्छ होइन, छ नि अधिकार। खोला पछि होला आफ्नो ठाउँमा छ, तर संरक्षण गर्नु पाउनुपर्छ भन्ने।
यहाँनिर यो चाहिँ गलत भयो अरे भनेर यहाँबाट निवेदन टन्नै गयो। उहाँहरूकै लागि भनेर मरिमेटेर यस्तो
अब यहाँ हेर्नु ल, ऊ यसरी टोइलेटमा सेप्टी ट्याङ्की खुल्ला गरेर राखेको छ, सुँगुर पालेको छ। ल सेप्टी ट्याङ्की त्यसो खुल्ला छ, जो खुलामा छ त्यो पनि खिचेर देखाउनुहोस्।
अझै सुँगुर यहाँसम्म थियो। ग्याबिङ माथिको घर भनेको
ग्याबिङ माथि घर छ, अरूको जग्गामा हटाएर।
यो कतिको निन्दनीय छ तपाईँहरूको पत्रकारितामा होइन, यसलाई पनि उठाउनु होला।
खोलाको मापदण्ड तपाईँको 12 फुट अहिले पनि 12-13 फुट खोलाको मापदण्ड हेर्नु है, 12-13
कर्मचारी कहाँ छ?
सुन्नु न, अब यो कुरा यही क्या, यहाँबाट त्यो ग्याबिङ वाल छ नि, यो लाउँदा चाहिँ झन् यता सर्ने भयो, अनि खोला त यो बिचबाट सानो हुने भन्ने कम्प्लेन आएको।
खोलाको मापदण्ड तपाईँले मान्नुहुन्छ
नम्बरी जग्गामा चाहिँ खोलाको मापदण्ड कहाँ दिनु भने?
र पहिलो कुरो नम्बरी जग्गामा खोलाको मापदण्ड हुँदैन।
खोला चाहिँ कहाँ जान्छ? भिरमा जान्छ, उता ठाउँ छैन।
वास्तवमा खोला भनेको तपाईँको यहाँ वास्तव भन्ने हो भने नि यहाँदेखि तपाईँको 35-40 फुट उता गएपछि चाहिँ खोला बग्थ्यो पहिला है। यो सिमलघारी हो, हामी केटाकेटीले खेलेको ठाउँ यही हो। यो चाहिँ अब बस्ती बढ्दै गए, पेल्दै आए पेल्दै आएर खोला यहाँ आएको। अब खोलालाई पनि पेल्नु त हद हुन्छ र तपाईँको यो सिधा खोला तपाईँको यस्तो भइसकेको छ।
जस्तो यो
अब यसलाई त वडाले त मतलब अब यहाँको मान्छेले त संरक्षण गर्नु पऱ्यो नि त। अब यताबाट झरेको झरेको तपाईँको अब यो पल्ट पनि यो सेभ गरेन भने यो रुख ढल्छ, यो रुख ढल्दाखेरि क्षतिपूर्ति कता हुन्छ?
यहाँसम्म ल्याएको, अब यो पनि दुईतिरै आउँदै गरेको देखियो क्या।
उहाँहरूलाई बारम्बार वार्निङ पनि हो, यहाँनिर घर नबनाउनु भनेर।
जाने त्यतै हो नि।
बाइचान्स रुख ढलेर उ भयो भने जिम्मेवारी छैन हो। यस्तो डेन्जर ठाउँमा हेर्नु
खासमा त गेमिङ वालमाथि बनाउँदा यसो वडाहरूले पनि अङ्कुश त लाउनु पर्ने नि त।
यो ठाउँलाई पनि मजाले एकताल हेर्नु है, यति अव्यवस्थित तरिका।
होइन हिजोसम्म